हेलो, नमस्ते सबैजना, ठिकै हुनुहुन्छ होला। म पनि तपाईँहरूको माया सपोर्ट पाएर फेरि मेरो पहिलो परिवार भनौँ, म घुम जिपीमा हुँदा जहाँ मैले घुम जिपीमा काम गर्थेँ, सबै साथीले हेलो हाई भन्नुहुँदैछ है। एकदम माया लाग्छ क्या मलाई यो ग्रुप एकदमै जिपी है, घुम जिपीको साथीभाइलाई धेरै मिस गर्छु, किनभने मैले 18 वर्ष बिताएको है साथीहरूसँग, एकदमै मिल्ने मिल्ने साथीहरू, मेरो दिदीहरू, मेरो साथीहरू, मेरो बहिनीहरू एकदमै क्या आज यसरी भेट्दा क्या खुसी लागेको नि। अन्त सबैजना खुसी हुँदै म पनि ह्याप्पी हुँदै है। म चाहिँ तर मेरो ब्याड हेबिट चाहिँ के भयो भन्दाखेरि यसमा चाहिँ मैले चुइङगम, बबल गम चाहिँ चबाउँदै थिएँ है। एकदमै यो ब्याड हेबिट हो नि, चबाउँदै बोल्नु है, चबाउँदै गर्नु। सरी है। यी साथीहरूले हेलो यस भन्दैछ होइन। यी सबैको नाम मैले लिनु अलिकति मिल्दैन होला, अब सबैलाई देखाउँदाखेरि ऊ मुनुकाले के भन्दैछ होइन। करुणा दिदी, मनु, यता बिमला दिदीहरू, सपु बहिनीहरू, यता पेमा दिदीहरू, बिमला दिदी, आमा केसाङ दिदी, थुप्रै थुप्रै हुनुहुन्थ्यो है। अब अनिता दिदीहरू भयो सबैजना। यी मेरो साथी कलेज भेलीको अब है विद्यालाई हेलो विद्या भनेर चाहिँ विद्यासँग भेट्नु पर्यो भनेर विद्यालाई बोलाउँदैछु है। विद्या एकदम मस्त भएर उता बात मार्दै थियो नि त, हाई भनेर भन्दैछ है, खुसी हुँदैछ ऊ साथीहरू है, हाम्रो साथीहरू सबैजना रहेछ कलेज भेलीको है साथीहरू। अन्त एकदमै उनीहरूसँग अब बातचित भयो। मैले भोइस ओभर चाहिँ किन गरेको भन्दाखेरि चाहिँ गीत बज्दै थियो नि त, अब प्रोग्राम हो होइन, यो एनुअल हाम्रो जुन हाम्रो युनियन, नन पोलिटिकल युनियन छ, त्यसमा चाहिँ एउटा यो चाहिँ हाम्रो वार्षिक सभा हो है। त्यसले गर्दाखेरि चाहिँ मैले तपाईँलाई यहाँ यी बिना भाउजू है, यहाँ बिना भाउजू, हाम्रो जयन्ती सम्धिनी हेलो भन्दैछ, सुपारी खाएर छुर्पी खाँदो रहेछ, निकाल्नु भयो है। अन्त यहाँनिर चाहिँ हाम्रो पेमा दिदी, एकदमै सबैजना एक्टिभ एक्टिभ दिदीहरू हुनुहुन्छ, केसाङ दिदी होइन। यसरी फोटो खिच्दै यहाँ सम्पुटी दिदीसँग पनि मैले यसरी उयो गरेँ है। सम्पुटी दिदी पनि एकदमै एक्टिभ हुनुहुन्छ है, उहाँ पनि अब उयसमा। अन्त मैले फोटो खिचेँ उहाँसँग पनि। अन्त यहाँ हाम्रो फेरि साथी दिदी नै भनौँ है, साथी नै भनौँ, हामी एउटै अब उसको एउटै फ्यामिली भनौँ हाम्रो रेगीमा है। हेलो भन्दैछ होइन। अब सबैजना एकदमै क्या अब यति राम्रो राम्रो हुनुहुन्छ नि उहाँहरू, एकदम खटिराख्नु भएको है, एकदमै उहाँहरू खटेर उयो गर्नुभएको। यहाँ हाम्रो साथीहरू यी सबैजना है, हेलो भन्दैछ। अन्त कलकत्ता गएको कुराहरू कस्तो मजा आएको नि है त्यति बेला। अब हामी एउटा युद्धमा जाँदा भएको कुराहरू गर्दै कस्तो रमाइलो भएको। अझै मान्छे साथीहरू आइपुगेको छैन है। यो चाहिँ अब मैले सेकेन्ड भएको हो नि त। अन्त यहाँ पनि हेलो भन्दैछु होइन, अब साथीभाइहरू सबैजना। अन्त सबैजनालाई यसरी खिच्दै अन्त म हेर्दैछु है तपाईँको भिडियो भन्दै है, यताकै उयस गर्दै यसरी अब इन्ट्रोड्युस गर्दै उयो गर्दै अब साथीभाइ हेलो भन्दैछ। मुन्डाको हाम्रो बहिनी है, हामी साथी भनौँ, यसरी उयो गरेर हेलो हेलो भन्दैछ। अन्त सबैजना आउँदै बस्दै गर्दैछ, सबैजना उयो गर्दैछ नि त। अन्त रमाइलो लाग्छ है यसरी अब साथीभाइहरूसँग भेटघाट है, सबैसँग एकदमै राम्रो। अब क्या हाम्रो साथीभाइहरू चाहिँ कसो नि उयो छैन। यहाँ उमाहरू पनि बसिरहेको रहेछ है, हाम्रो पुलुङदुङ जिपीको यहाँनिर अब हाम्रो साथी है सबुले पनि हेलो भन्दैछ। अन्त सबैजनालाई है मिस गरेको छु साथीभाइलाई। अब मेरो साथीको च्यानललाई चाहिँ उयो गरिदिनु है, लाइक सेयर कमेन्ट गरिदिनु है भन्दैछ। मैले ओके ओके thank you भनेर गालामा उयो पनि गरेँ है। यहाँ उमा रहेछ, अन्त उमालाई भन्दैछु है, यिनीहरू एकदम गफमा रहेछ, अघि त मलाई देखेर पनि नदेखे जस्तो हुँदो रहेछ भन्दै भन्दैछ होइन। अन्त सरी, मैले हेर न कस्तो उयो गरेँ, अघि त अगाडि त बोलाएको पनि थिएँ, तिमी अलिकति बिजी थियौ, अहिले बोलाउँछु भनेर भन्दै गर्दैछु होइन। यहाँ साथीहरू यी सबैजना कस्तो मजाको हुनुहुन्छ क्या अब एकदम बहिनीहरू, दिदीहरू, हाम्रो साथीहरू हो सबैजना है। अब यहाँ म चाहिँ अहिले चाहिँ यो अब पुलुङदुङ जिपीमा है आएको छु नि त। यहाँ पुलुङदुङ जिपीको साथीहरू यिनीहरू चाहिँ परीहरू भयो, यहाँ उमा है, यहाँनिर रजिना, आमा एकदम हेलो, मेरो साथीको च्यानललाई चाहिँ एकदम लाइक सेयर कमेन्ट गर्नु है, नबिर्सिनु भन्दैछ होइन। र पहिला चाहिँ म घुम जिपीमा थिएँ, अहिले चाहिँ यहाँ पुलुङदुङ जिपीको साथीहरू है, तर एकदमै राम्रो हुनुहुन्छ उहाँहरू पनि, एकदमै मिल्ने होइन, सबैजना अब छ र पनि एउटा फ्यामिली है। अब हामीलाई चाहिँ कस्तो लाग्छ नि त। अन्त सबैजना साथीहरू सबैजना अब उयो गर्दै भात मार्दै हाँस्दै गर्दैछौँ होइन। अब र परीले पनि मजा आयो है, त्यति बेला पनि कति कुरोहरू भन्दै गर्दैछ। यस्तो भेटघाट मात्र हो रमाइलो गर्नुपर्ने, अरू बेला त कामले गर्दा है, हाम्रो एक दिन सन्डे छुट्टी हुन्छ, सन्डे पनि आफ्नो नुहाइधुवाइ लुगाफाटा धुँदा के गर्दा है उयो नै हुँदैन। कस्तो खटाइ छ अहिले, दिमागको काम पुरा छ है, दिमागको बत्ती बाल्नुपर्छ भन्दैछ होइन। अब जति बुढी त्यति पुतली हुँदै हिँड्नै पर्छ। हेर्नु न कस्तो कामको लोडहरू छ भन्दै हामी अस्ति है गोलो भएर घुमेर आएको सिलगढीबाट भनेर रजिनाले बताउँदैछ होइन। हामी एक लस्कर चाहिँ उयो गर्नुपर्छ है, सबै एक लस्कर छौँ नि भनेर भन्दैछ, देखाउँदैछ रजिनाले। ल ल भन्दैछु। उमाले चाहिँ कुनि के भन्दैछ। अन्त यहाँ फेरि अरू रागेरुङको साथीहरू आयो, नमस्ते नमस्ते म्याडम भन्दै हँसाउँदैछ होइन। यसरी नै अब कति दिलकीहरू गर्दै अन्त अब यहाँ हाम्रो साथीहरूले पनि के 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 भन्दैछ, यतै सबै उयो गर्नुपर्छ है हामीलाई। हेर त यी नभुल्ला, हामीलाई चाहिँ नभुल्ला है त्यो उयसको लागि चाहिँ भन्दैछ। ए, होइन नि हौ, पार्टी दिन्छु नि, नसुर्ताउ न भन्दै हँसाउँदैछु होइन। के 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 भन्दैछ। अब यो मैले भोइस ओभर नगरेको भए त तपाईँहरू हाँसेरै मर्नुहुन्थ्यो होला है। र म नमरोस् भनेर चाहिँ मैले भोइस ओभर गर्दैछु है। मेरो फ्यामिलीहरू मेरो उयोलाई चाहिँ एकदमै एकदम उहाँहरूको उयो नहोस् भनेर नि एकदमै हँसाउने कुराहरू गर्नुभयो नि। अनि तर मैले चाहिँ भोइस ओभर गरेको। कतिले चाहिँ अब हँसाउने कुराहरू गर्नुभयो, कतिले। यहाँ फेरि यहाँ छ है मेरो पुलुङदुङको यी साथीहरू भयो है, अविरल उयोहरू हेर्नु त, सङ्गु सबै साथीहरू क्या, अब एकदमै मिल्ने मिल्ने साथीहरू पुलुङदुङको। यहाँ चाहिँ अघि चाहिँ मैले घुमको देखाएँ है, अगाडि चाहिँ यी यहाँनिर निर्मला है। अन्त सबैजना उयो गर्दैछ, हेलो हाई भन्दैछ, के के भन्दा हाँसो। यिनीहरूले झन् बेसी लकी गर्यो है। मैले यो भोइस ओभर नगरेको भए चाहिँ तपाईँ हाँसेरै सल्याक सल्याक हुनुहुन्थ्यो, तर गीत बजिरहेको क्या, ब्याकग्राउन्डमा चाहिँ गीत बजिरहेको नि त। अनि यहाँ प्रेमिका है मेरो साथी, अन्त एकदमै ओइ भन्दै कुनि के के भन्दैछ होइन। अन्त मैले चाहिँ यसको छेउमा चाहिँ मेरो ब्याग राखेको छु होइन। अहिले म आएर बस्छु नि, म त भिडियो गर्दै गर्नुपर्छ भनेर चाहिँ यहाँ प्रतिमा, ए पनिता, बबिता दिदी, अन्त सरिता बुहारीहरू एकदम बिजी है, आफ्नो आफ्नो बिजी बिजीमा सबैजना बसिरहेको छ। अन्त यिनीहरूले हँसाउँदैछ, के के भन्दैछ, ऊ कविता माइजू है, यिनीहरू आफ्नो आफ्नो धुनमा यसरी फोनहरूमा एकदम बिजी भइरहेको छ। अन्त मैले होस् यिनीहरूलाई डिस्टर्ब गर्दिनँ भनेर चाहिँ फेरि यता फुर्बा दिदी आउनुभयो है, हाम्रो प्रेसिडेन्ट क्या, अब कस्तो राम्रो हुन्छ, एक्टिभ है। उहाँ दिदीले पनि एकदमै, ऊ अर्को साथी पनि हेलो भन्दैछ होइन। अन्त फुर्बा दिदीलाई कस्तो लाग्दैछ हौ भन्दैछ, एकदम दामी दामी भनेर जानुभयो। अन्त त्यहाँदेखिको यस्तै अब उयोहरू गर्दै है, अन्त एकदम दामी छ है, ल दामी बनाउनु है, दामी, ल बनाइ नै रहनु है भन्दैछ। अन्त एकदम दामी छ, दामी भन्दैछ, ओके ओके भन्दैछ होइन। अन्त लु है, अन्त कञ्चनहरू पनि आइपुगेछ मेरो घुमको, फेरि पहिलाको जिपीको घुमकोहरू है, उनीहरू पनि आइपुगेछ। उनीहरू बिजी छ अब साथीहरू खोज्नुमा। अन्त मैले डिस्टर्ब नगरी चाहिँ यहाँ अब एमपीहरूले सबले, दुर्गाहरूले हाई भन्दैछ, यहाँ कञ्चनले पनि हाई भन्दैछ हो। एकदम पहिलाको साथीहरू क्या, यिनीहरू चाहिँ घुमको साथीहरू मेरो फेरि हो। अन्त घुम जिपीको साथीहरू, अन्त अब दुर्गाहरू सबैजना यसरी उयो गर्दै है, बात गर्दै आफ्नो आफ्नो धुनमा सबैजना साथीहरू खोजाखोज क्या, आफ्नो जिपीको साथीहरूसँग बस्नुपर्छ भनेर कसै होइन। एमपीहरू भयो अगाडि यस्तो पछाडि बस्दैछ, अन्त सबै एउटै त हो, हामी यहाँ जता बस्दा पनि हुन्छ नि भन्दैछ। अन्त कञ्चन बहिनी, कञ्चन हाम्रो बहिनी अब साथी नै भयो होइन, साथी नै हो। सबै दिदी बहिनीहरू सबै हामी साथी साथी एउटै फ्यामिली जस्तो भएर लु फोटो खिचिदिने भन्यो नि त, अन्त लु खिचिदिइहाल भनेर फोटो खिचिदिँदैछ हाम्रो होइन। अन्त फोटो खिचिदिँदैछ र अन्त यसरी अब है फोटो खिच्ने कार्यक्रम चाहिँ भइ नै रहन्छ। किन भन्दा अहिले अब डिजिटल यो हाम्रो अब है एउटा सोसियल मिडियाको अब उयसमा है अहिले पुरै उयो छ नि त। त्यसले गर्दा चाहिँ अब फोटो चाहिँ एकदम जरुरी छ है। सबुत पनि हो नि त, यो चाहिँ एउटा सबुत पनि हो, एउटा स्विट मेमोरिज पनि हो होइन। यसरी साथीहरूसँग फेरि हाम्रो दिदी आउनुभएछ है भनेर मैले दिदीलाई अलिकति खिचेँ, अहिले एकछिनमा खिच्छु भनेर त्यता राखेँ। अरू सबलाई खिच्दैछु क्या, यता आउन साथी, यता आउन भन्दै साथीभाइहरू आफ्नो आफ्नो साथीहरूलाई सिटहरू राखिदिएकोहरू गर्दैछ है। मेरो चाहिँ सिटमा मेरो चाहिँ ब्याग राखेर चाहिँ म चाहिँ एकदम भिडियो बनाउनु मस्त है। किन भन्दाखेरि मैले चाहिँ हतपत ड्युटीले गर्दा भिडियो बनाइरहनु पाउँदिनँ कि, ओहो मैले चाहिँ कन्टेन्ट पाएँ, कन्टेन्ट पाएँ भन्ने लाग्छ नि त। अन्त यसरी आफ्नो फेस पनि घरिघरि देखाउनु पर्यो होइन, र यसरी फेस पनि देखाउँदै गर्नु पर्यो। अन्त यसरी अब तपाईँहरूले लाइक सेयर गर्ने चाहिँ नबिर्सिदिनुहोस् है, तपाईँहरूको पनि चिनाजानाहरू होला, यी यसरी हामी बसेको छौँ भनेर चाहिँ गर्दैछु। मैले चबाउनु चाहिँ मेरो ठुलो गल्ती भएछ है। छ्या, मलाई कस्तो बिसत लाग्यो क्या, मैले यो भोइस ओभर गर्दै गर्दा देखेँ एकदम यो जेमा पनि है, अब अफिसतिर होस्, चाहे यसरी भिडियोहरू गर्दा होस्, चाहे जहाँ पनि यसरी चबाउँदै उयो गर्नु चाहिँ राम्रो हुँदैन है। अन्तखेरि हेर्नु त कस्तो मजाले सजाएको छ, हेर्नुहोस् त, सबैजना आउँदैछ, सबैजना आउँदै यसरी थुप्रिँदैछ। अझै तपाईँहरूले देख्दै जानुहुनेछ के कस्तो हुन्छ है, कस्तो खालके प्रोग्राम हो र के के हुन्छ यो प्रोग्राममा भन्ने कुरोहरू चाहिँ तपाईँले देख्दै जानुहुनेछ हो। अनि यहाँ साथीहरू हेर्नु न, सबैजना आफ्नो आफ्नो धुनमा है गरिरहेछ। अन्त कस्तो मजाले सजाएको छ हेर्नुहोस् त। यी अब यहाँ सुनादाको है, हाम्रो सुनादाको साथीहरूले कति मजाले अर्गनाइज गर्नुभएको यो एनुअल मिटिङ है, 28 तारिक 5 महिना 2026, जो चाहिँ अब एउटा ईदको एउटा छुट्टीको है, हाम्रो छुट्टीको दिन पनि हामीले यसरी है, यसरी ब्लक कमिटीद्वारा एउटा उयो गरेको होइन, पश्चिम बङ्गाल कर्मी सहकर्मी है कल्याण समिति युनियन, जो चाहिँ नन पोलिटिकल हो है। नन पोलिटिकल भएकोले गर्दाखेरि चाहिँ हामीलाई एकदमै सजिलो छ क्या। अब नन पोलिटिकल भएकोले गर्दा चाहिँ हामीलाई कुनै पार्टीले पनि हाम्रो हाम्रो भनेर दबाउनु चाहिँ सक्दैन, किनभने हामी जुनै पार्टीमा पनि गएर हामीले हाम्रो कतिवटा मागहरू माग्ने होइन, कतिवटा कुरा हाम्रो दुखेसो कुराहरू राख्ने, हाम्रो यो नन पोलिटिकल हाम्रो कल्याण समिति हो नि त। धेरै कुरामै हाम्रो अगाडि बढिरहेको छौँ है, हामीले धेरै कुरोहरू पनि गरिरहेको छौँ। कलकत्ता, दिल्ली है गएर धरना गरेर दुनियाँभरको है हामीले गर्नुपर्ने क्या। अब त्यस्तो अब नगरी पनि नहुने अब, किनभने हाम्रो काम पनि ज्यादै हुँदै जाँदैछ नि त, ज्यादा नै थपिँदै जाँदैछ। त्यही माथि होइन अब दिमागको काम छ, ज्यादै दिमागको काम। दिमागकै काम हुँदाखेरि अहिले भनेको कुरा अहिले बिर्सिने भएको छौँ, कस्तो चाहिँ साह्रो पर्छ हामीलाई होइन। त्यही माथि अब अनलाइन पनि अफलाइन पनि कामहरू गर्नुपर्छ। अन्त यसरी अब सबैजना थुप्रिँदै उयो गर्दैछ। अन्त यहाँ अब हाम्रो जो चाहिँ अब लिडर भनौँ है, लिडर हाम्रो जो जो चाहिँ प्रतिनिधि गरेर उहाँहरूले हामीलाई दोहोऱ्याएर उकालो लानुहुँदैछ, उहाँहरू एकदमै उहाँहरू बिजी हुनुहुन्छ है। अन्त यहाँनिर साथीभाइहरू आफ्नो आफ्नो धुनमा आफ्नो आफ्नो साथीहरूसँग कति कतिमा भेट भएको हुन्छ नि त। अनि त्यसरी बात गर्दै के गर्दै अब मिटिङ सुरु नभएको हुँदा त अब त्यही हुनु पर्यो। अन्त मैले चाहिँ सबै साथीहरूलाई यसरी खिच्दै है, किन भन्दाखेरि अब यसरी साथीहरूलाई खिचेको छ भने चाहिँ पछि नै को को नि त यसरी अब हेलो हाई गर्दैछ छेउछेउबाट पिङ्कीहरूले है, यता माथिबाट साथीहरूले सबैले हेलो हाई गर्दैछ। मैले हेलो हेलो भन्दैछु माथिबाट होइन। म माथि स्टेजमा चढेर चाहिँ सबैको भिडियो लिँदैछु। किन यसरी देखाएको भन्दा सरर गऱ्यो भने चाहिँ आफूलाई क्या चिन्नै साह्रो पर्छ नि त, त्यसले गर्दा चाहिँ यसरी गर्दैछु। अन्त कतिले सबले आफ्नो आफ्नो मोबाइलमा होइन, कसैले फेसबुकमा हाल्नुको लागि, कसैले एउटा मेमोरीको लागि, कसैले साथीभाइलाई पठाउनुको लागि यसरी भिडियोहरू फोटोहरू बनाउँदै राखिरहेको छ। म चाहिँ युट्युबमा हाल्नुको लागि गर्दैछु होइन। मलाई चाहिँ युट्युब अब कुनि त मलाई फेसबुक धेरैले भन्छ फेसबुकमा हाल्नु नि, तपाईँको पुरा फेसबुकमा उयो हुन्थ्यो, वाच टाइम पनि बढेर जान्थ्यो, राम्रो उयो हुन्थ्यो भन्छ। तर मलाई कुनि किन युट्युबै चलाउनु मनपर्छ बेसी है। अन्तखेरि अब यस्तै हो, फेसबुकमा चाहिँ अब छोटो छोटो त हाल्छु, फोटोहरू हाल्छु, उयोहरू हाल्छु, तर मलाई युट्युबमा चाहिँ लामो भिडियो हाल्नु चाहिँ पुरा मनपर्छ है। लिङ्क चाहिँ पठाएको हुन्छु है फेसबुकमा, त्यस्तै हो। अन्तखेरि यहाँ साथीहरूलाई पनि मैले खिच्दैछु, आफ्नो आफ्नो साथीहरूसँग बोलाउँदै यस्तो उस्तो भन्दैछ, थुप्रिँदै जाँदैछ, देख्नु हुँदैछ होइन। पहिला कति थियो अहिले कति छ भन्ने कुराहरू, अगाडि खाली छ, अहिले हेर्दै जानु नअटेर है, कस्तो हुन्छ नि अब। अन्त यस्तै हो। र कति पर्फर्मेन्सहरू भयो, कस्तो प्रकारले भयो, एकदमै राम्रो कुरोहरू मैले यहाँ लिएको छु है। र म आफूले आफूलाई पनि यसरी लिँदै गर्नुपर्छ बेला बेला, किनभने युट्युबले चाहिँ आफ्नो फेस माग्छ है। अन्त त्यसले गर्दा आफ्नो आफ्नो फेस चाहिँ देखाउनु पऱ्यो नि त। अन्त मैले भोइस ओभर नगरेर सबैको यो अब उयो गर्नु भनेको थिएँ, तर अब गीतले गर्दाखेरि चाहिँ मलाई अलिकति डिस्टर्ब भयो नि त। त्यो अब डिस्टर्ब मात्रै होइन, मैले यस्तो दुःख गरेर है मैले भिडियो बनाएँ होइन, भिडियो बनाएँ, कति साथीहरूसँग राम्रोसँगले बात गर्नु पनि पाइनँ होइन। भिडियो बनाएकोले गर्दाखेरि कतिलाई अब राम्रोसँगले उयो गर्नु पनि पाइनँ, त्यसको लागि सरी होइन। अब म भिडियो नै बनाएर तपाईँहरूको यो एउटा स्विट मेमोरिज हुन्छ, को अगाडि को पछाडि भन्ने थाहा हुँदैन होइन। मरेर गएर पनि हाम्रो नाता नातिनी पलाती खलातीले हेरोस् पछि युट्युबमा भनेर चाहिँ मैले यो खिचिरहेको है, हालिरहेको। र कति चाहिँ मैले लिङ्कहरू अब फेसबुकमा हालेको हुन्छु होइन, त्योबाट पनि पछि पछि हेर्नुहुन्छ होला होइन। त्यो भनेर चाहिँ अब पछिको एउटा स्विट मेमोरिज होस् भनेर पनि मैले यसरी गरेको हुन्छु नि त। अब यतिको उमेरको होइन, पछि बुढी 70-80 वर्षसम्म त अब बाँच्यौँ कि बाँच्यौँ न, बाँच्यौँ भने चाहिँ अब हेर्दाखेरि ए यस्तो थिएछ हाम्रो साथीभाइहरू, हामी ड्युटी गर्दा यस्तो गर्थेछौँ भन्ने चाहिँ होस् भनेर यस्तो स्ट्रगल गरेर होइन, अब युनियन लडेर हामीले हाम्रो कामलाई अझै अगाडि बढाएर हाम्रो कतिवटा मागहरू पुरा गऱ्यो भने त यो पछि आउने पिँढीहरूको लागि पनि एकदमै राम्रो हो नि त। जो चाहिँ अब अहिले पहिला पहिला कति कम्तीमा पनि एउटा सोसल वर्क गरिरहेको होइन। मेरो मुनुकाले हेलो नमस्ते भन्दैछ, यता उहिले पनि हेलो भन्दैछ, यहाँ कञ्चनहरू बिजी होइन, सबैजना बिजी। मेरो मुनुका साथी माया लाग्छ क्या अब, पहिला एकदमै हामीसँगै होइन, अहिले त अब मेरो मजबुरी भनौँ या के भनौँ, आफ्नो ड्युटीले गर्दा अलिकति म भ्याउँदिनँ होइन, कतिवटा कुरो टाइम दिनु पनि भ्याउँदिनँ। अहिले पनि म यसरी भिडियो बनाउँदा कति साथीहरूलाई टाइम दिनु पाइनँ, सरी है। अन्त अब यस्तै हो। अन्त हेर्नु न कति मजाले बेलुनहरू फुकाएर है यसरी उयो गरेछ, कस्तो मजाले सजाएछ होइन। एउटा त्यहाँको हाम्रो दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद छ, एकदमै राम्रो अर्गनाइज गर्नुभएको थियो है। चिया नास्ताहरूको पनि राम्रो अर्गनाइज गर्नुभएको थियो, हामीलाई एकदम खुसी लाग्यो। मिटिङ पनि एकदमै राम्रो भयो क्या, एकदमै चित्त बुझ्ने हुन्छ नि, एकदमै राम्रो। अब एकदमै नाचगान दुनियाँभरको के भएको छ भएको छ, हेर्दै जानु होला है। र फुल कति मजाको भनेर फुल पनि मैले खिचिदिएँ है। योहरू पनि कति मजाले सजाएर डेकोरेट कति मजाले गरेको हेर्नुहोस् त भनेर तपाईँलाई देखाउँदैछु है। र कति कुरो चाहिँ इग्नोर गर्नु होला, किनभने अब यस्तै हुन्छ प्रोग्राम भनेको कुरो होइन। र यसरी यहाँ चाहिँ हाम्रो यहाँनिर निरु छेमालाई चाहिँ, पच्याङको हुनुहुन्छ उहाँ चाहिँ है, हाम्रो मामाको चाहिँ बहिनी। अन्त उहाँलाई चाहिँ अब इन्टरभ्यू जस्तो लिनुभएको रहेछ एकजना बहिनीले, उहाँ चाहिँ फेसबुकर पनि हो। अन्त उहाँले लिनुहुँदो रहेछ र चाहिँ मैले पनि अलिकति त्यहाँ खिचेको थिएँ, तर गीत बज्दै थियो र चाहिँ मैले चाहिँ भोइस ओभर गर्नु पर्यो। उहाँले एकदमै राम्रो कुराहरू गर्नुहुँदै थियो युनियनको विषयमा, युनियनलाई हामी यसरी अगाडि बढाइरहेछ भनेर। अन्त मैले पनि यहाँ हाम्रो निरु छेमालाई कतिवटा कुरोहरू सोधेँ है, गीतले गर्दा केही त बुझेन भनेर भन्नुभयो। अन्त मैले फेरि छेउमा गएर सोद्धाखेरि चाहिँ अन्त त्यसको जवाब दिनुभयो है। अब यस्तो कुराहरू हुन्छ नि त, अब कत्रो टेप बजिरहेको, अन्त त्यसले गर्दा चाहिँ गर्नुभयो है। र यसरी अब त्यस्तै प्रकारले है, अब हाम्रो युनियन चाहिँ एकदमै राम्रोसँगले अब अगाडि बढिरहेको छ भनौँ, सबले हातोमाला दिएर होइन, सबको हो नि त, एकजनाको मात्रै होइन, होइन। अब अहिलेसम्म हामीलाई एकदमै राम्रोसँगले उयो गरिरहेछ। अन्त यहाँ उयो लाउनु भएको छ नि, मास्क लाउनु भएको छ नि, उहाँ चाहिँ फेसबुकर हो कि, अन्त मुखै देखाउनु भएन। मैले खोल्नुहोस् न भन्दा पनि भट्टै मान्नु भएन है। कति मैले कोसिस गरेँ कि म एकपल्ट चाहिँ, तर लास्टमा चाहिँ खोल्छु भनेर सोचेको छु। हेर्नु होला, खोल्छु कि खोल्दिनँ है, त्यो चाहिँ एकदमै हेरिदिनु होला। उहाँ पनि एकदमै राम्रो एउटा क्रिएटर हुनुहुन्छ है। त्यसले गर्दाखेरि चाहिँ उहाँको फेस म तपाईँलाई देखाउने छु भनेर चाहिँ अहिले खोल्छु खोल्दिनँ त्यो हेर्दै जानु होला है। र हेर्नुहोस् है, अन्तखेरि उहाँ चाहिँ मान्नु भएको छैन नि त मैले खोल्नु भन्दा पनि। अन्त यहाँ हाम्रो केसाङ दिदी अब एकदमै उहाँले कतिवटा च्यानलतिर है हाम्रो युनियनमा के के हुँदैछ, के के माग छ भन्ने कुरोहरू पनि लगाइरहेछ। अनिता दिदी, अब यहाँनिर हाम्रो पिङ्की है, अब सबै सबैले यसो साथीहरू है, हाम्रो उयोले एकदमै राम्रोसँगले हेलो हाई भन्दैछ यहाँ उयो दिदी है, अब के भयो आजी भनौँ, अब एकदमै राम्रो हुनुहुन्छ उहाँ पनि है, एकदमै ल ल अझै प्रगति उन्नति बढेर जानु है। हाम्रो बहिनीको च्यानललाई सबले माया गरिदिनु, लाइक सेयर कमेन्ट गर्नु नबिर्सिदिनु भनेर भन्नुहुँदैछ है। एकदमै राम्रो मिल्ने साथीहरू, हामी कलकत्ता जाँदा कस्तो मजा आएको है। र त्यही कुराहरू हुन्छ, कति कुराहरू कस्तो रमाइलो हुन्छ नि त यस्तै भेटघाटमै हो। लाइक चाहिँ गर्नु है, थम चाहिँ म त हर हमेसा दिइरहेको हुन्छ, म त आज दिन त पाँचवटा दिन्छु तिमीलाई लाइक भन्दैछ है, एउटामै पाँचवटा दिन्छ अरे है भन्दा हँसाउनु हुँदैछ। ओके ओके भन्दैछु मैले चाहिँ होइन। त्यस्तै प्रकारले अन्त अब केसाङ दिदी उहाँ चाहिँ है जो उभिनु भएको छ है, ल अब आज दिन पाँचवटा दिएँ मैले भन्नुहुँदैछ है। मैले के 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 भनेको थिएँ नि त, त्यो कुरोहरू अहिले भन्नु मिलेन है। अन्त त्यो कुरोलाई चाहिँ मैले अब स्थगित राखेँ है। यता अब केसाङ दिदी भयो, यता केसाङ दिदीले अन्त यहाँनिर फेरि राधा दिदीसँग बात मार्नु भएको रहेछ है। अन्त राधा दिदी हामीसँग तुङसुङको हुनुहुन्छ उहाँ, या केसाङ दिदी चाहिँ घुमको हुनुहुन्छ है, जो चाहिँ मैले देखाइरहेको छु है। एकदमै एक्टिभ दिदीहरू हुनुहुन्छ क्या घुमकोहरू पनि, बिना भाउजू भयो, यहाँनिर सप्पु भयो, सबै सबै क्या, अब पेमा दिदी, अब सबैजना क्या एकदमै एक्टिभ एक्टिभ अब दिदीहरू, यी मनुहरू, यहाँ मुनुकाहरू सबै सबैलाई मैले एकदम सङ्गीता है, सङ्गीता बहिनी, पिमला दिदी, यता मिरा दिदी, मेनुका दिदी भन्छ, मिरा दिदी पनि भन्छ होइन, यो सपु बहिनी, सबै सबैलाई नै मैले समेटेर है एकदमै अब यहाँनिर उयो गरेँ। शर्मिला दिदी भयो, उता बिना भाउजूले उता हेरिराख्नु भएको रहेछ। अन्त यस्तै प्रकारले सबैले हाम्रो के अरे यता उयो दिदीहरू पनि अब सबै छ क्या। अब मैले सबैको नाम लिनु चाहिँ सकिनँ है, सरी। अब किनभने यहाँनिर बोल्दा बोल्दै कता कता जान्छ जान्छ, म त के बोल्दै हुन्छु, कता जान्छ, बेसी बोल्नेको कति गल्ती पनि हुन्छ, माफ गरिदिनु होला है। र यसरी अब सबले हेर्छौँ नि, म त पुरा हेर्छु तपाईँको भिडियो है, भिडियो हेरेर लाइक गर्छु, सेयर गरिदिन्छु भन्नुहुँदैछ। र तपाईँहरूको कमेन्ट पनि दिनु होला है, कमेन्ट पायो भने त मैले फल्नाले हेरेछ भन्ने थाहा हुन्छ नि त। र यसरी साथीभाइलाई खिच्दै मैले जाँदैछु आफ्नो आफ्नो धुनमा सबैजना है। अन्त साथीभाइलाई खिच्दै जानु पऱ्यो नि त सबैलाई, अन्त खिच्दै जाँदैछु र एकदमै मजा पनि आइरहेको छ। सङ्गीता आइपुगेछ फेरि हो मेरो साथी। अन्त हामी कलकत्ताहरू गएको नि त सँगै, अन्त त्यहाँ बात मारेँ, अन्त पेमाहरूसँग भेट्छु भन्यो। ल त हिँड भनेर मैले पेमा दिदीलाई भेटाउनु लानुको लागि चाहिँ उसलाई हिँड भनेर मैले पेमा दिदीलाई भेटाउनु जाँदैछु, किनभने कलकत्ता हामीसँग पुरा डुलेको कि, त्यो भएर चाहिँ। अन्त यसरी अब है उसलाई पनि बिचरा पेमा दिदीहरू हेर्नु मनपर्छ नि त, एउटा गाइड गरेर लगेको होइन। अब कस्तो मजा आएको त्यति बेला, एउटा युद्धमा जाँदा पनि एक प्रकारको मजा आएको नि। अन्त उसलाई मैले देखाउनु लाँदैछु, लु हिँड त म पेमा दिदीलाई देखाइदिन्छु भनेर चाहिँ पेमा दिदीलाई देखाउनु जाँदैछु हो। अन्तखेरि यसरी अब मजा लाग्छ क्या अब साथीभाइसँग चाहिँ यसरी भेट्दा। कति कतिमा भेट्नुपर्छ नि त है, कति कतिमा भेटेको हुन्छु। अन्त पेमा दिदीलाई, पेमा दिदी ऊ सङ्गीता आएछ है भनेर मैले देखाइदिएँ है। सङ्गीताले पनि हेलो भनेर भन्यो। नि कस्तो अब माया गर्ने क्या, अब एक प्रकारको अब हुन्छ नि अब त उयो गर्ने। त्यसरी अब भेटघाट भयो, उनीहरू बात मार्न थाल्यो होइन। यसरी बात मार्दैछ। अन्तखेरि म माथि बस्छु ल मेरो साथीहरूसँग भनेर भनेर ऊ चाहिँ अन्तखेरि पेमा दिदीसँग त्यसो भनेर चाहिँ गयो होइन। त्यसरी अन्त मैले चाहिँ भिडियोमा है यसरी लिँदैछु। अन्त ओके बाई बाई साथी भन्दैछ होइन सङ्गीताले, यता उयोले पनि, अन्त के अरे राधा दिदीले पनि लाइक सेयर कमेन्ट चाहिँ गरिदिनु है भन्दैछ है। अन्त सबैजना अब हँसिलो है, एकदमै रमाइलो मजा आउँछ क्या। एकछिन भए पनि मनको शान्ति हुन्छ क्या अब साथीभाइसँग मनको शान्ति हुन्छ। र सुख चाहिँ बाँड्नु भन्छ, त्यसले गर्दा सुख बाँड्नु अरे दुःख नबाँड्नु भन्छ नि त है। मान्छेलाई दुःख दुःख भन्यो भने किन दुःखी बनाउनु होइन, सुख बाँड्नु अरे। र यसरी मजा लागेको, अब रमाइलो लागेको। यी जो हाम्रो रागेरुङको साथीहरू हेलो हाई भन्दैछ होइन। अब रागेरुङको साथीहरू है, यहाँहरू चाहिँ एकदमै राम्रो, कसै घुमको डायरीको, कसै जोरबङ्गलाको, यस्तै हो है, जोरबङ्गलाको डायरीको, अब के अरे रागेरुङकोहरू छौँ भनेर चाहिँ उयो गर्दैछ है। अन्त मजा आउँदैछ, म पनि हेर्छु नि तपाईँको युट्युब, मजा लाग्छ भन्दै कतिले भन्दैछ है। Thank you very much. अब साथीहरूले त अगाडि बढाउनु पर्ने होइन, साथीहरूले त माया गर्नुपर्ने भनेर चाहिँ मैले भनेँ है। र अब साथीहरूले नै माया गरेर है अब अल्छी नमानिकन है फुल वाच गरिदिनु भयो भने खुसी लाग्छ नि त। यसरी अब दिदीहरू भयो सबैजना हाँस्दै बोल्दै है रमाइलो गर्दै। यहाँ साथी हुनुहुन्छ, अब जो साथीलाई चाहिँ मैले त्यो एउटा फर्म दिनुपर्ने त्यो पनि बिर्सेछु, तर त्यो फर्म काम पनि लागेन है। लास्टमा गएर के न के भयो, यस्तै हो, केही छैन र पनि होइन। र यसरी अब दिदीहरूसँग भेट भयो, बातचित भयो, सबैसँग रमाइलो भयो है बातचित गर्दै। र तपाईँले पनि माया यसरी दिँदै जानुहोला जतिजनाले पनि हेर्नुहुन्छ है। अब हाम्रो साथीहरू यहाँनिर अरू अरू साथीहरूलाई पनि मैले सबलाई बोलाउँदै है उयो गर्दै हेलो हाई गर्दै यस्तो गरेँ। अब यसरी गर्दाखेरि चाहिँ आफूलाई पनि खुसी लाग्छ है। अब यस्तो हेलो भन्दैछ होइन। त्यसरी साथीभाइहरूलाई हुनु चाहिँ सबैजना क्या अब चिनाजानै हो, सबैजना एकदमै राम्रो छ, तर व्यस्तताले अब सबैजना उयो भएको। यहाँ साथी है, अन्तखेरि यसरी बोल्दैछ, ए अँ हामीसँग कलकत्ताहरू गएको बहिनीहरू उनीहरू है, एकदमै रमाइलो गर्ने क्या, इन्जोय गर्ने बहिनीहरू। अब एकदमै मजा थियो है, रमाइलो भएको नि त त्यति बेला पनि। अन्तखेरि जो पनि साथीभाइहरूसँग त रमाइलो हुन्छ होइन। अन्त एकदमै मिल्ने साथीहरू। अनि यहाँनिर फेरि अरू अरूलाई भेटेँ, फेरि हाम्रै पुलुङदुङको ऊ हाम्रो शारदा साथीहरू पनि रहेछ है। शारदा साथीलाई पनि के साह्रो आमामा भन्दै हँसाउँदैछु है। शारदाले चाहिँ ला भन्दै हाँस्दैछ है। मैले पुरा हँसाएको छु यसमा चाहिँ कि। अन्त तपाईँहरूले यो कुरा सुन्यो भने त यति साह्रो कमेडियन पनि रहेछ उहाँ त भन्नुहुन्छ होला भनेर मैले चाहिँ भोइस ओभर गरेकै, न चुप लाग्नुहोस् न हौ भयो त भन्दै भन्दैछ है हाम्रो शारदाले। यति क्युट छ हेर्नु न, कति मजाको छ है। अन्त कसले भन्छन् उसलाई नानीको आमा भनेर है। अन्त अब यस्तो हो। र ए उता अन्त यहाँनिर अरू साथीहरू पनि, हाम्रो के अरे साथीहरूले पनि हेलो हाई भन्दैछ, ऊ इबाले पनि हेलो भन्दैछ परबाट है। यसरी इबाहरू त्यहाँनिर सबैजनालाई मैले फेरि लिइदिएँ है सबैलाई। अन्त हाम्रो साथीहरू सबै रजिनाहरू को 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 सबैजना छ। अब उहाँहरूलाई पनि मैले दिलकी गर्दै हँसाउँदैछु है। हँसाउनु चाहिँ मेरो हबी हो नि त, खुसी राख्नु नै मेरो हबी हो। सबैलाई खुसी राखेर आफू पनि खुसी हुनु मेरो हबी हो है। तर के गर्नु, अर्काको खुसीमा रमाउने मान्छे यस्तै हुँदो रहेछ भनेर है, हुँदो रहेछ। र अरूको खुसीमै रमाउनु पर्छ क्या। त्यस्तो हुँदाखेरि चाहिँ प्रतिमा है, रिनाहरू, अनुहरू सबैजना रहेछ, उनीहरूलाई पनि अलिकति लिइदिएँ। अन्त यस्तो प्रकारले सबै सबैलाई है पर पर साथीहरूले हेलो हाई भन्दैछ है, सबैजनाले हेलो हेलो गर्दैछ, खुसी लाग्छ क्या यस्तो। अब सबैले एउटा रेस्पोन्स दिएको हो नि त है साथीभाइहरू। अब कलकत्तामा गएको साथीहरू कति मिल्ने साथीहरू क्या। अन्त सबैको नामहरू भन्नु मिलेन, किनभने मलाई एकदमै बोल्दा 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 क्या अब हुन्छ नि, अब मिस्टेक हुन्छ कि भन्ने पनि टेन्सन लाग्छ ज्यादा बोल्दाखेरि कि। अन्तखेरि हेर्नु न यति मजाको अझै आइपुगेको छैन है, मेरो त फर्स्ट सेकेन्ड भएको हो, सायद अब थर्ड भागमा पो आउने रहेछ यो प्रोग्रामहरूको त कतिवटा कुरोहरू। नरिसाइदिनु होला, लामो हुन्छ, लामो भिडियो हेर्नु तपाईँलाई पनि गाह्रो हुन्छ है। र चाहिँ मैले अब किनभने मलाई कन्टेन्ट चाहिएको छ है, कन्टेन्ट दिनुभएकोमा धेरै धेरै धन्यवाद छ हाम्रो साथीभाइलाई है। र तपाईँहरूको माया, तपाईँहरूको सपोर्ट यसरी पाउँदै जाउँ है। जतिजनाले पनि हेर्नुहुन्छ तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ है। सबै सबैको भिडियो पनि युट्युबतिर पनि हेरिदिनु होला। मेरो साथीभाइको युट्युबहरू च्यानल, युट्युब च्यानल खोल्नुभयो भने टङटङ आउँछ सबैको है। र यसो हेरेर अब सबलाई नै सब गरिदिनु होला। एउटा सबले गर्दा कसैलाई खुसी मिल्छ भने त्यो एकदमै धर्मको कुरो हो है। प्रेमिकाहरू अगाडि गयो अब, किनभने प्रेसिडेन्ट सेक्रेटरीहरूलाई अगाडि बोलाउँदैछ है, अब जिपी जिपीको हो। अन्त त्यसले गर्दाखेरि चाहिँ सबैजना ऊ आरती पनि है।
यसरी जिपीको प्रेसिडेन्ट सेक्रेटरीहरूलाई यसरी बोलाउँदैछ र यसरी सबैजना यसरी बात गर्दै आफ्नो आफ्नो धुनमा, कसै बाहिरै छ नअटेर होइन, कति भित्र छ। अहिले यो सेकेन्ड भाग हो, यो थर्ड भागमा चाहिँ तपाईँले एकदमै स्पष्ट रूपले देख्नुहुन्छ भन्दैछु होइन। यहाँ म नाचिदिएँ भने गीत लागिरहेछ नि त, त्यसमा हामी नाच्दैछु है, मैले नाच्दै उयो गर्दैछु र कन्टिन्यू आउनेछ। ल बाई बाई, नेक्स्ट भिडियोमा फेरि भेटौँला।